नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चमती वनस्थलीमा रहेको क्यारिना इन्टरनेसनल एकाडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् पुस 1 गते स्कुल्स फोरम नेपालको आयोजनामा इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्कुल्स फोरम नेपालका अध्यक्ष, यसैगरी दिव्य ज्ञान उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल डम्बर कार्की हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डम्बर सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुन्छ सर यहाँ?
स्कुल्स फोरम नेपाल नेसनल प्याप्सनको क्लस्टर हो। नेसनल प्याप्सनको विधि विधानमा रहेर यसले आफ्ना कार्यक्रमहरू आयोजना गर्ने गर्छ। तत्कालै आजको सन्दर्भमा हामीले इन्टर स्कुल बास्केटबल कम्पिटिसन करिब 2 दर्जन विद्यालयहरूका बिचमा 3वटा क्याटेगोरीमा यानि कि सिनियर बोइज, ओपन गर्ल्स र जुनियर बोइज गरी 3टा क्याटेगोरीमा सुसम्पन्न गऱ्यौँ। यो कार्यक्रम 3 दिनसम्म चल्यो। यसले विद्यार्थी भाइ बहिनीहरूको शारीरिक, मानसिक, मनोवैज्ञानिक आदि सर्वाङ्गीण विकासका निमित्त एउटा कोसेढुङ्गाको रूपमा साबित हुन सफल भएको छ भन्ने मेरो बुझाइ हो।
अब 3 दिनमा इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट सम्पन्न गरिसक्नु भएको छ सर, आज सम्पन्न गर्नुभयो। अब यो तयारी कहिलेदेखि थियो सर?
हामीले वार्षिक क्यालेन्डर नै बनाएर अगाडि बढेका छौँ। हाम्रा बिचमा मेम्बर विद्यालयहरूको सङ्ख्या करिब 40 छ। 40वटै विद्यालयहरूलाई कम्तीमा संयोजन गर्ने जिम्मेवारिता कम्तीमा एउटा विद्यालयलाई परोस् भन्ने आशयका साथ हाम्रा 40वटै विद्यालयका विद्यालय प्रिन्सिपलहरू बस्ने कोठाको भित्तामा स्कुल्स फोरम नेपालको क्यालेन्डर झुन्डिएको छ र सो क्यालेन्डर अनुसार यो कार्यक्रम, यो बास्केटबल कार्यक्रम यति बेला यो ठाउँमा क्यारिना इन्टरनेसनल एकाडेमीमा हुन्छ भन्ने कुरा हाम्रो क्यालेन्डरले वैशाखमै बोलिसकेको अवस्था हो। वैशाखमै बोलिसकेको अवस्था हो।
अब समग्र विद्यार्थीहरू जो खेलकुदप्रति अथवा बास्केटबलप्रतिको क्रेज कस्तो देख्नुभएछ समग्र विद्यार्थीहरूमा?
वर्तमान ट्रेन्डमा बालबालिकाहरू खेलकुदमा सबैभन्दा बढी अभिरुचि राख्ने गर्दछन्। अझै भन्नुपर्दा कक्षामा जो बालबच्चाहरू पढाइमा अब्बल छन्, पढाइमा अग्र दर्जामा छन्, ती भाइबहिनीहरू खेलकुदमा पनि अग्र दर्जामा भएको धेरै उदाहरणहरूबाट पुष्टि गर्न सकिन्छ। र पछिल्लो दिनहरूमा बास्केटबल काठमाडौँ जस्तो ठाउँमा जहाँ फुटबल लगायत क्रिकेट लगायतका खेलकुदहरूका निमित्त प्रशस्त भूमि र ग्राउन्ड उपलब्ध छैन, त्यहाँ सानो मात्रै भूभागमा पनि बास्केटबल खेल्न सकिने भएको हुनाले बास्केटबलप्रति त्यो कलेज लेभल मात्रै नभएर स्कुल लेभल, विद्यालय लेभल र त्यो पनि जुनियर क्लासका बालबालिका छात्र छात्रा दुवैप्रति अत्यन्त ठुलो क्रेज छ र यो क्रेजको कारणले अहिले प्रत्येक बालबालिकाहरूलाई बास्केटबल सम्बन्धी रुचि छ, इच्छा राख्दछन् र खेल्दछन्।
अब एउटा शिक्षा र खेलकुदमा कस्तो सम्बन्ध छ, अन्तर सम्बन्ध के देख्नुहुन्छ यहाँ?
अनन्याश्रित सम्बन्ध छ। खेलकुद एउटा व्यक्तिको शारीरिक र मानसिक विकासको अभिन्न पाटो हो भने शिक्षा शारीरिक र मानसिक विकास नभइकन हुनै नसक्ने अर्को महत्त्वपूर्ण पाटो हो। त्यसर्थ शिक्षामा गुणस्तर कायम गर्न, शिक्षालाई समाज उपयोगी र जीवन उपयोगी बनाउनका निमित्त एउटा बालक सामाजिक हिसाबले, मानसिक र स्वास्थ्यका हिसाबले स्वस्थ हुन जरुरी छ। यी तिनै खालको स्वस्थता र रिफ्रेसमेन्ट दिने काम खेलकुदले गर्छ र जसले पढाइलाई सहित सपोर्ट गर्ने गर्छ।
अब एक औपचारिक कार्यक्रमका बीच विद्यार्थीहरू जो विजयी हुनुहुन्थ्यो, विद्यार्थी तथा टिमलाई पुरस्कृत गरिसक्नु भएको छ, कसरी गर्नुभयो सर?
यसलाई हामीले हाम्रो रेफ्रीज्यूहरूको एउटा टिम बनेको थियो। रेफ्रीज्यूहरूको टिमले अस्ति 3 दिनदेखि यो कार्यक्रमलाई सुचारू गर्नुभयो। हामीले लिग कम आउट चरणमा यसलाई, यो गेमलाई खेलायौँ, जसबाट आज चाहिँ तिनैवटा विधामा, तिनैवटा क्याटेगोरिजमा प्रथम, द्वितीय र तृतीय हुने टिमहरूलाई हामीले पुरस्कार वितरण गऱ्यौँ। यो पुरस्कार चाहिँ हामीले ब्याडमिन्टन यसभन्दा अगाडि सनफ्लावर स्कुल, हाम्रै मेम्बर स्कुलको बिचमा ब्याडमिन्टन कम्पिटिसन पनि गरेका थियौँ। सोको पुरस्कार वितरणलाई पनि आजै जोडेर एउटा औपचारिक समारोहका बिच औपचारिक पुरस्कार वितरणको कार्यक्रम भएको छ।
कार्यक्रममा को को आउनुभएको थियो?
आजको कार्यक्रममा हामीले हाम्रा सदस्य विद्यालयहरूका प्रिन्सिपलज्यूहरू र यो कार्य समितिका व्यक्तित्वहरूलाई विशेष गरी योगदान दिने व्यक्तित्वको रूपमा गणना गर्दै यो कार्यक्रममा उपस्थितिका निमित्त अनुरोध गरेका थियौँ र उहाँहरू लगभग सबै आउनुभयो, तर फर्मल कार्यक्रममा सबैजना बस्न भ्याउनु भएन। बिहानदेखि आउने जाने क्रम जारी छ। हिजो अस्तिदेखि पनि प्रत्येक विद्यालयका संस्थापक प्रिन्सिपलज्यूहरू यो कार्यक्रममा आउने, आफ्ना नानीबाबुहरूको खेललाई अवलोकन गर्ने र फर्किने क्रम जारी रहेको छ। आजको कार्यक्रममा हामीले नेसनल प्याप्सनका केन्द्रीय सदस्य एवं स्कुल्स फोरम नेपालका साधारण सदस्यज्यूलाई प्रमुख अतिथिको रूपमा राख्यौँ र यो कार्यक्रममा मिडियाका साथीहरूको पनि उपस्थिति भयो र विभिन्न स्कुलका प्रिन्सिपल साथीहरू यो कार्यक्रममा आज उपस्थित भइदिनु भएको छ।
अब समग्रतालाई हेर्दाखेरि टुर्नामेन्ट कस्तो रह्यो सर?
टुर्नामेन्ट अत्यन्तै सभ्य रह्यो भन्नुपर्दछ। खेलकुदमा कुनै पनि खालको विवाद रहेन, एउटा पनि प्रोटेस्ट नहालिकन यो खेलको समापन भयो, किनकि हामी सबै जिम्मेवार मेम्बर विद्यालयहरूले मात्रै यो प्रतियोगितामा समावेश हुन पाउँदथे। मेम्बर स्कुल नभएकाहरूले सहभागिता गराउन नसक्ने भएको हुनाले यहाँ कुनै छलकपट हुन सक्ने, फेक खेलाडीहरू ल्याउन सक्ने कुनै पनि खालको सम्भावना थिएन। त्यसर्थ कार्यक्रम यो टुर्नामेन्ट सौहार्दपूर्ण तरिकाले चल्यो। हाम्रो यति मात्रै होइन, अहिलेसम्मका सबै कार्यक्रमहरू जति हामी कुनै पनि महिनामा हाम्रा कार्यक्रमहरू विद्यार्थीका बिचमा, शिक्षक र अभिभावकका बिचमा एवं विद्यालय संस्थापकहरूका बिचमा हामीले कार्यक्रम लगिरहेका हुन्छौँ र सबै कार्यक्रमहरू अहिलेसम्म सौहार्दपूर्ण तरिकाले नै चलिरहेका छन्। हामी स्कुल सञ्चालकहरूका बिचमा पनि भ्रातृत्वको सहसम्बन्ध छ र विद्यार्थी भाइ बहिनीहरूका बिचमा पनि एकअर्कामा भाइचाराको सम्बन्ध नै छ, जसले गर्दा कार्यक्रमलाई सौहार्दपूर्ण बनाउन सहयोग गर्यो।
अबको योजना के छ? विशेष गरी स्कुल्स फोरमको अबको योजना के रहन्छ?
स्कुल्स फोरमले प्रिन्सिपलहरूको लेभलमा अब प्रिन्सिपलज्यूहरूलाई एउटा अन्तर्राष्ट्रिय ट्रेनिङ गर्दैछ। हामीले यसभन्दा पहिला यही वर्षमा म अध्यक्ष भइसके पश्चातको कार्यकालमा पनि प्रिन्सिपलज्यूहरूको कोरियामा 15 दिने ट्रेनिङ, युरोपको अस्ट्रिया र जर्मनीमा 11 दिनको ट्रेनिङ र थाइल्यान्डमा साधारण सभा गरी एक वर्षको कार्यकाल बिताएका छौँ। हामीले युरोपमा जुन ट्रेनिङ गऱ्यौँ, हाम्रा स्कुल्स फोरम नेपालका 9 जना साथीहरूले जुन यसमा विशेषज्ञता सहितको ट्रेनिङ लिनुभएको छ, सो ट्रेनिङको सर्टिफिकेट वितरण कार्यक्रम अब पुनः विदेशको भूमिमा हुने सम्भावना छ, जसका लागि हामी रिपोर्ट बाँड्दैछौँ, प्रिन्सिपलज्यूहरूको लागि त्यो गर्दैछौँ। भने शिक्षक साथीहरूको लागि हामीले एउटा वर्कसप गर्दैछौँ यो सेसनको अन्तिमसम्म। वास्तवमा शिक्षक साथीहरू मोटिभेटेड हुनुभएको छैन भने के कारणले हो भन्ने अनुसन्धानमूलक एउटा सेमिनार वर्कसपको आयोजना गर्दैछौँ र जहाँ शिक्षक साथीहरूले खुलस्त रूपमा आफ्ना मनमा लागेका कुराहरू, आफ्नो संस्थाप्रतिका असन्तुष्टिहरू व्यक्त गर्नेछन् भने विद्यार्थीहरूको हकमा हामीले निकट भविष्यमा आउने पुसको 27-28 गते फ्युचर स्टार स्कुललाई सेन्टर बनाउँदै ककनी कविता, कथा र निबन्ध ककनी प्रतियोगिता ट्रेनिङ सहितको पहिला कसरी लेख्नुपर्छ भन्ने विज्ञहरूबाट ट्रेनिङ, त्यसपछि कार्यक्रम र प्रतियोगिता आयोजना गर्ने, तत्पश्चात शहीद दिवसको अवसरमा हामीले फुटबल प्रतियोगिताको आयोजना गरेका छौँ।
अब दिव्यज्ञान उच्च माध्यमिक विद्यालयको एउटा फाउन्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ। अब सो विद्यालयले कस्ता विद्यार्थीहरूलाई जोड्छ र एउटा समग्र शैक्षिक सत्र पार गरिरहँदाखेरि के के कुरा पाउँछन् विद्यार्थीहरूले भन्ने खालका क्युरियोसिटी पनि रहन सक्लान् सर, के भन्नुहुन्छ यहाँ?
दिव्यज्ञान उच्च मावि काठमाडौँको डल्लु चागलमा अवस्थित विद्यालय हो। यो आफ्नो स्थापनाको 24औँ वर्ष क्रस गर्ने अवस्थामा छ र यो विद्यालयले शैक्षिक क्रियाकलापहरूमा आफूलाई अब्बल दर्जाको विद्यालयको रूपमा स्थापना गर्न सक्षम भएको छ। गुणस्तरीय शिक्षा सस्तो शुल्कमा प्रदान गर्ने विद्यालयहरूको नाम र सूची बनाउने हो भने यसको अग्रपङ्क्तिमा दिव्यज्ञान उच्च मावि आउँदछ र दिव्यज्ञान उच्च माविको अहिलेसम्मको सबै क्षेत्रको पर्फर्मेन्स चाहिँ सन्तोषजनक छ, जसका कारणले हामीले ब्याचलरसम्मका कार्यक्रमहरू सञ्चालन गर्न सफल भएका छौँ र विद्यालयमा करिब विद्यालय तहमै 1000 जना विद्यार्थीहरू छन्। विद्यालयको पर्फर्मेन्सका आधारमा अभिभावकहरूले र समुदायले पत्याएको अवस्था छ। हामी निरन्तर विद्यार्थीहरूलाई क्वालिटी दिनुपर्दछ भन्ने आशयका साथ अगाडि बढेका छौँ र यति बेला पनि हामीले अतिरिक्त क्रियाकलापका साथसाथै विद्यार्थीहरूलाई विभिन्न शैक्षिक मनोरञ्जनात्मक कार्यक्रमहरूका साथमा आधुनिक शिक्षा पद्धतिबाट अगाडि बढ्नुपर्दछ भन्ने आशयका साथ विद्यार्थीहरूका बिचमा विद्यार्थीहरूलाई वातावरण, मैत्री वातावरणसहित शिक्षा दिने योजनामा लागिरहेका छौँ र निरन्तर चलिरहेको प्रक्रियामा छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सबै विद्यार्थीहरूप्रति, यो स्कुल्स फोरम नेपालका मेम्बर स्कुलहरूप्रति म अध्यक्ष हुनुको नाताले आभार व्यक्त गर्दछु। म तपाईँको पपुलर अनलाइन मिडिया केटिएम खबर, म जसका समाचारहरू निरन्तर हेर्ने गर्दछु, तपाईँप्रति पनि विशेष आभार व्यक्त गर्दछु र तपाईँको यो समयप्रति म धन्यवाद दिन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, नमस्ते।
हस्, thank you sir.
Thank you.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्कुल्स फोरम नेपालका अध्यक्ष, यसै गरी दिव्य ज्ञान उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल डम्बर कार्की सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।